विशुद्ध तरिकाले राम्रोसँग सबैले, यहाँ कोही भेदभाव छैन, सबैले समान अवसरमा उहाँहरू आउन् र उहाँले सिकेका कुराहरू अनि आफै रोजगारी भएर भोलि बिहान आफ्नो पेसामा कटिबद्ध भएर लाग्नुहुनेछ भनेर नै यो खोलिएको।
जना जतिलाई तपाईहरुले सिकाइसक्नुभयो, के छ कर्मकाण्ड गर्न सक्ने भइसके तपाईहरुबाट सिकिसकेपछि?
हामीले कर्मकाण्ड गर्न अब हामी लाग्दैछौँ। एउटा नेपालको उहाँ नक्षत्र हो। मैले सबै कुरा बुझेको छु। मैले किन भन्दा उहाँ निष्पक्ष रूपले बालेन शाहले जुन एउटा कसै राजनीति पोलिटिक्स पार्टीसँग उहाँ आबद्ध नभइकन।
रोगीलाई निरोगी बनाउँदै खुसी बाँड्दैछ वैदिक आयुर्वेद सेवा प्रणाली। वैदिक आयुर्वेद सेवा प्रणालीमा दिशा घरको जुनसुकै समस्या निको बनाउन सम्भव छ।
हामी यति बेला टुँडिखेलमा जुन बालेन शाहले सुरुवात गरेको यो रोजगार मेलामा आइपुगेका छौँ र हामीसँग गुरुजी हुनुहुन्छ। उहाँले चाहिँ जुन गुरु मन्त्रहरू र जुन श्राद्ध अन्य पूजा विधिको जुन नीतिगत रूपमा चाहिँ उहाँले सिकाउँदै आउनु भएको छ। म उहाँसँगै विशेष कुराकानी गर्नेछु। नमस्कार, हजुरको नाम?
नमस्कार, मेरो नाम दिवाकर भूषाल, मेरो घर पर्वत जिल्ला फलेवास नगरपालिका वार्ड नम्बर 4 मा म बस्दछु।
हजुर, तपाईँ रोजगार मेलामा चाहिँ कसरी जोडिनु भयो?
बालेनजीले यहाँ अथवा महानगरले यो खोलेको छ अरे रोजगार मेला भन्ने कुरो मैले थाहा पाएँ र म पर्वत जिल्लाबाट म बेरोजगार भइरहेको अवस्थामा म त्यहाँबाट यहाँ मिलान हुन म पाएँ। यो एउटा ठुलो अवसरको कुरा पनि हो।
के हुन्छ गुरु, यहाँनिर चाहिँ आज तपाईँहरू बस्नु भएको छ, यहाँ चाहिँ के छ, अरूहरूलाई सिकाउने हो तपाईँहरूले?
हामीले सिकेका कुराहरू हामीले 15 दिनसम्म हामीले यो पुरोहित जुन हामीले शिक्षा लियौँ आदरणीय गुरु उमाकान्त अवस्थी र सहदेव जोशीज्यूबाट, हामीले उहाँले सिकाएका कुराहरू 15 दिनसम्म हामीले सिकेका कुराहरू यहाँहरूलाई प्रष्टसँग हामीले सिकेका कुराहरू सिकाउनुको लागि हामी तयार छौँ। त्यसैले हामीले यो पनि राखेका हौँ।
के के हुन्छ यो पूजा विधिहरू, अन्य अब श्राद्धहरू होला, के के हुन्छ यहाँ? कर्मकाण्डको पनि हुन्छ?
यसमा कर्मकाण्डहरू जस्तै बच्चा जन्मिसकेपछि श्राद्ध गरिन्छ, सरी त्यसको न्वारन गरिन्छ। त्यो न्वारन गरिसकेपछि बिस्तारै हामीले जति जति कर्महरू गर्ने हो बेला मौकामा, जस्तै रुद्री गरिन्छ, कहिले श्राद्ध गरिएला, अब त्यस्तो परिस्थिति पर्दा अथवा हरेक जुनसुकै पनि कर्महरू दुर्गा पूजा गरिएला, यस्ता कुराहरू हामीले सहजैसँग गर्न सक्नुको लागि हामी लगभग तयार छौँ।
कस्ता कस्ता व्यक्तिहरू चाहिँ आएर यो रोजगार मेलामा आएर तपाईँहरूको जुन यो कर्मकाण्डको विषयमा पढ्न पाउँछन्, जुन सिक्न पाउँछन्?
भन्नाले खास गरेर पुर्ख्यौली पेसाबाट जोडिएका, जस्तै उदाहरणको लागि मेरो बुवा एउटा धुरन्धर ज्योतिष पनि हुनुहुन्थ्यो, उहाँको नाम स्वर्गीय अब भन्नुपर्दा चन्द्रदत्त भूषाल हो। उहाँ अब मैले अघि नै परिचय दिइसकेँ, उहाँ एउटा नेपालको धुरन्धर विद्वान। मेरो दाजुहरू, मेरो दाइका छोराहरू पनि यसमा आबद्ध हुनुहुन्छ र मलाई पनि हुन मन लाग्यो। म तर सरकारी सेवाबाट अब म भनौँ म त्यहाँबाट रिटायर पनि हो। अहिले त्यो नसिक्दा म एउटा भनौँ न कस्तो काकाकुल जस्तो छटपटाइरहेको अवस्था मैले आफैलाई फिलिङ गरेँ र म अहिले यसमा मेरो स्फूर्त रूपले म पुरोहित पेसामा म आबद्ध हुन म चाहेको हुँ। अब यस्ता अप्ठ्याराहरू गाउँघरमा परेका युवाहरू बाहिर जानुहुन्छ, हामीले नै यो गर्नुपर्ने हुन्छ। बुढा बुढा भइसक्नुभयो, अब हामीले यो
के छ, ब्राह्मणले नै त होला नि यहाँ सिक्ने त अवश्य पनि होइन गुरु?
धेरै जसो यहाँ हाम्रो ग्रुपमा ब्राह्मण नै हुनुहुन्छ।
भनेपछि ब्राह्मण बाहेक अन्य जातिका व्यक्तिहरू त्यति छैनन्।
होइन, यसमा कुनै रोकावट त थिएन, तर त्यहाँ यसो हेर्दाखेरि अब ब्राह्मणकै जस्तो मैले पाएँ, किनभने हाजिरी खातामा हेर्दा ब्राह्मणकै जस्तो मैले पाएँ।
अनि के छ अहिले जति पनि अब बालेन शाहले गरेका काम कारबाहीलाई लिएर चाहिँ तपाईँले कसरी अब हेरिराख्नु भएको छ, कसरी निहालिराख्नु भएको छ, के छ?
साँच्चै साँच्चै भन्ने हो भने एउटा नेपालको उहाँ नक्षत्र हो।
श्री आरोग्य मालिस तेल, 13 जडीबुटीको सम्मिश्रण, बाथरोग निवारण, हाड जोर्नी दुखाइ निर्मूल, लिगामेन्ट खिएको समस्याको समाधान, शरीर पोल्ने र झमझमाउनेबाट मुक्ति, युरिक एसिडको दुखाइबाट छुटकारा। सम्पर्क नम्बर 01 48 13 618, 98 018 9 14 14।
मैले सबै कुरा बुझेको छु। मैले किन भन्दा उहाँ निष्पक्ष रूपले बालेन शाहले जुन एउटा कसै राजनीति पोलिटिक्स पार्टीसँग उहाँ आबद्ध नभइकन विशुद्ध तरिकाले राम्रोसँग सबैले, यहाँ कोही भेदभाव छैन, सबैले समान अवसरमा उहाँहरू आउन् र उहाँले सिकेका कुराहरू अनि आफै रोजगारी भएर भोलि बिहान आफ्नो पेसामा कटिबद्ध भएर लाग्नुहुनेछ भनेर नै यो खोलिएको यो एउटा अवसर पनि हो। भोलि बिहानको दिनमा फेरि पनि 15 दिन पछाडि के अरे अझै पनि थप भएछ भने हामीले अझै पनि यसलाई अझ दिगो बनाएर लग्न पक्कै सक्छौँ भन्ने आशा छ।
कतिजना जतिलाई तपाईँहरूले सिकाइसक्नुभयो, के छ कर्मकाण्ड गर्न सक्ने भइसके तपाईँहरूबाट सिकिसकेपछि?
हामीले कर्मकाण्ड गर्न अब हामी लाग्दैछौँ। किन लाग्दैछौँ भनेदेखि यो पहिलो हो, हामीले नभएको कुरा बोल्नु हुँदैन, किन मिडियामा संसार जान्छ, गलत कुरा बोल्नु हुँदैन। अब हामीले गाउँघरमा हामीले उहाँले सिकाएका कुराहरू यहाँ सबै कुराहरू छन्, हामी यसैबाट अध्ययन अझ गर्दै जाने, हामी सिकाउँदै जाने, काम गर्दै जाने हो।
के कतिजना आइराख्नु भएको छ अहिले हामी सिक्छौँ, हामीले कर्मकाण्ड गर्छौँ भनेर चाहिँ?
लगभग 40 जना जति हामी यसभित्र छौँ।
40 जना जति। के छ अब सिक्छु हामी पनि गर्छौँ कर्मकाण्ड भन्नेहरू आउँछन् यहाँ?
होइन, नआउने कुरै छैन। गाउँघरमा कति खाँचो परेको छ, बुढापाकाहरू अब जाउनु त बाबु तैँले सिकेको भए हुन्थ्यो, अब मैले सक्दिनँ भनेर उहाँहरूले भनिरहेको अवस्था पनि छ। र अब हामी गएर उहाँ गएर नगर्ने हो भने अब त गाउँघर यो अवस्थाबाट वञ्चितै हुने अवस्था रहन्छ जस्तो मलाई लाग्छ।
गुरु अहिले जुन यो तपाईँहरूले यो राखिराख्नु भएको छ नि यहाँनिर, जुन यो चामलको के छ, यो रेखी त होला नि होइन?
हजुर हो,
के हो यो चाहिँ खासमा, यो बताइदिनु न।
यो सर्वतोभद्र भन्ने एउटा पूजाको लागि यो स्थापना गरेर बनाइएको छ। यहाँ 324 कोठाहरू छन् यसभित्र, यो भित्र 324 कोठाहरू छन्।
24वटा।
यसैमा मिलाएर यी विभिन्न कलरका चामलहरू हामीले राखिएको छ त्यहाँ मिलाएर। र यसमा भन्नुपर्दाखेरि ठुल्ठुला धान्य चलहरू, कोटी होमहरू र अरू अरू यज्ञहरू, रुद्री भनौँ, जुनसुकै कर्महरू गर्दा पनि अब मृत्यु बाहेकको है गर्दा यसलाई यो धेरै राम्रो हुन्छ।
के छ यो सिक्नको लागि चाहिँ कति समय लाग्ने हुन्छ गुरु, के हुन्छ यो आफूमा भर पर्ने हो कि?
खासै गरेर समयको किटान त मैले गर्न सक्दिनँ, सिक्नेमा पनि भर पर्छ र म छिटो सिक्न सक्छु अथवा म ढिलो सिक्न सक्छु, त्यो एउटा क्षमतामा भर पर्ने कुरा हो। तर एक महिना यो हुने हो भने यसले काम दिन राम्रोसँग सक्छ भन्ने मलाई लाग्छ।
गुरु यहाँ शङ्ख राखिराख्नु भएको छ नि, यो शङ्ख चाहिँ के को लागि हो?
शङ्ख त एउटा भनौँ न, हाम्रो घरमा यो शङ्ख अथवा मठ मन्दिरमा यो राख्दाखेरि राक्षसहरूको जुन यो पहिल्यैदेखि अब भनेर अब बुवाहरूले अब पहिल्यैदेखि हामीले सुन्ने गर्थ्यौँ, राक्षसको भयबाट हामी मुक्त हुनको लागि हामी त एउटा देवताको अनुयायीहरू हौँ, राक्षसको जुन एउटा ऊ नहोस् भनौँ, कहिल्यै पनि प्रभाव नपरोस् भन्नका लागि यो शङ्ख घन्टा भनौँ, त्यो
हजुर। के छ शङ्ख बजाउन पनि सिक्न पर्ने हुन्छ होइन? सबै विधि पूजा विधिहरू हुन्छन् होइन?
शङ्ख बजाउन मैले यो बिचमा मैले अलि यो केही म अलिकति घाँटीमा अप्ठ्यारो भएर मात्रै मैले अहिले बजाउन सकिनँ, केही केही सिकेको छु।
हो है, यसको नि अब पूजा आफ्नै विधिहरू छन् हाम्रो हिन्दू धर्म परम्परा अनुसार, जुन संस्कृति अनुसार।
शङ्खको छ नि पूजा, सबै कुरा छ, शङ्ख घण्टको सबै पूजाआजा हुन्छ, त्यसको पनि विधि छ। अब जस्तो म त एउटा हार्मोनियमको अथवा सङ्गीतकार पनि हो, अब त्यो गर्न मैले सक्छु।
हजुर।
मैले सबैलाई भनेको पनि छु, यो नम्बरमा फोन गर्नुहोस्, आउनुहोस्, म सिकाइदिन्छु। मेरो डबल हार्मोनियम मेरो म मनमैजु भन्ने ठाउँमा तारकेश्वर नगरपालिका वार्ड नम्बर 7 मा बस्छु र म सिकाउन सक्छु। यो मेरो लगभग 37-38 वर्षको मेरो लामो अनुभव छ।
हस् गुरु, धन्यवाद।
हस्, धन्यवाद यहाँलाई।
श्री आरोग्य मालिस तेल, 13 जडीबुटीको सम्मिश्रण, बाथरोग निवारण, हाड जोर्नी दुखाइ निर्मूल, लिगामेन्ट खिएको समस्याको समाधान, शरीर पोल्ने र झमझमाउनेबाट मुक्ति, युरिक एसिडको दुखाइबाट छुटकारा। सम्पर्क नम्बर 01 48 13 618, 98 018 9 14 14।
रोगीलाई निरोगी बनाउँदै खुसी बाँड्दैछ वैदिक आयुर्वेद सेवा प्रणाली। वैदिक आयुर्वेद सेवा प्रणालीमा दिशा घरको जुनसुकै समस्या निको बनाउन सम्भव छ।